भन्ने बित्तिकै फटा भनिहाल्ने। मैले झापाली भन्ने बित्तिकै मन मनमा आइसकेको थियो तपाईँहरूको फटा हुने। फटाइ गर्नु पर्दैन, सिधै फटा। झापाली भन्यो कि फटा भनिहाल्ने। झापालीले के गल्ती गर्यो भन्यो भने त्यो चाहिँ थाहा छैन। फेरि गफ गर्छन् केटाहरू टोइलेटको। एउटाले भन्छ यार मेरो टोइलेट त एकदम महँगो भयो यार, 17 लाख त एउटै टोइलेटमा खर्च भयो, कस्तो महँगो। खाजा खाने बेलामा टोइलेटको कुरा गर्ने त होइन नि त। अर्कोले भन्छ तेरो त 17 लाख मात्रै हेर्छ, मेरो त 27 लाख पर्यो, 27 लाख एउटै टोइलेटको। दुइटैले मलाई पुलुक्क हेर्छन्, ओइ तेरो कति पर्यो टाइपको। पोहोर साल लाठी हाने मान्छेलाई यो साल सलाम हान्नुपर्छ, यो साल सलाम ठोक्ने मान्छेलाई अर्को साल फेरि ड्याङ। यसबाट चाहिँ झुक्किएर पनि बोल्न पाउँदैनस् भन्ने हो मलाई। यहाँहरू सबैलाई नमस्कार, यहाँहरू सबैलाई फेरि पनि नमस्कार। र यहाँहरूको यो आज न्यानो घाम, अरू बेला त माघी महोत्सवको बेलामा चिसो हुने गर्थ्यो, यसपटक चाहिँ न्यानो पनि भएको रहेछ। यो खुसी पनि छ। यहाँहरूको आज जुन महोत्सवको आयोजनाको सुरुवात उद्घाटनको दिन छ, यहाँहरू सबैलाई विशेष धन्यवाद यो उपस्थितिको लागि। मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरूलाई नमस्कार। परराष्ट्र मन्त्रीज्यू हिँडिसक्नु भएको छ, आज 5 बजे नै फ्लाइट छ भन्ने बुझेको थिएँ। उहाँलाई शुभ यात्रा। एकचोटि तालीको साथमा उहाँलाई बिदाई गरिदिउँ स्टेजबाट जाँदै गर्दा, प्राङ्गणबाट जाँदै गर्दा। अब कुरा सुन्दा मन्त्रीज्यूको राम्रै जस्तो लाग्छ, समाचारहरू राम्रो जस्तो लाग्दैन, खोइके खोइके यो खोइके खोइके बडो अप्ठ्यारो हुँदो रहेछ। आज हाम्रो सशस्त्र प्रहरी बलको आइजी साहब पनि आउनु भएको थियो। धेरै हाम्रो प्रहरी सुरक्षाकर्मीज्यूहरू पनि हुनुहुन्छ वरिपरि। सापहरूलाई जय नेपाल। सर यो साप किन भन्छ सर? यस्तो म त कति होइन, अब प्रहरी मेरो दाजुभाइ भनेर आफ्नै दाजुभाइ भनेर साप भन्छ, के हो के हो बुझि नसक्ने। यो तिनवटा एउटा नेपालमा तिनवटा व्यक्ति समूह हुँदो रहेछ जसले सिधैमा गाली खान पाउँछ। एउटा नेता, दोस्रो प्रहरी र तेस्रो झापाली। अनि स्याङजाली पनि है, झापाली स्याङजाली एकै ठाउँ मिसाउँ। म चाहिँ तेस्रो क्याटेगोरी पर्छु, झापाली। सबले झापाली भन्ने बित्तिकै फटा भनिहाल्ने। मैले झापाली भन्ने बित्तिकै मन मनमा आइसकेको थियो तपाईँहरूको फटा हुने। फटाइ गर्नु पर्दैन, सिधै फटा। झापाली भन्यो कि फटा भनिहाल्ने। झापालीले के गल्ती गर्यो भन्यो भने त्यो चाहिँ थाहा छैन। फेरि हामी गल्ती हत्तपत्त गर्दैनौँ, तर दिमागको उपयोग चाहिँ कहिलेकाहीँ गर्छौँ। मर्ता क्या नै कर्ता भन्छ होइन। एकचोटि दुईटा साथी मिलेर हामी खाजा खान गयौँ। खाजा खाइसकेपछि बल्ल साथीले सोध्यो, ओइ तँसँग पैसा छ? मैले पनि उसलाई सोधेँ, ओइ तँसँग छ? दुइटैको टाउको छैन। त्यसपछि के गर्ने, टक्क साउजीको अगाडि एकजना नेवार साउजी हुनुहुन्छ, ठ्याक्कै फेरि कक्षपति सर भनिसकिनु होला, ठ्याक्क अगाडि बस्नुभएको होइन, पैसा यसो निकालेर गइयो, खल्तीमा हात हालेको छ, पैसा छैन, म तिर्छु, अर्कोले म तिर्छु, म तिर्छु, म तिर्छु। साउजी जसले तिरे पनि भएको टक्क किन झगडा गरेको कहाँ हुन्छ, मैले तिर्छु नि, यसले तिरेर हुन्छ। फेरि म तिर्छु म तिर्छु, झगडा भयो। साउजी भन्नुहुन्छ कसरी तिर्ने, मिलाएर तिर भन्नु। अनि हामीले भन्यौँ कि यो एउटा कम्पिटिसन गर्छौँ हामी साउजी, यो होटललाई 4 फेरा जसले पहिले घुमिसक्छ त्यसले पैसा तिर्न पाउँछ, नत्र पाउँदैन। तपाईँ रेफ्री भनेको त बुढा जुरुक्क कुर्सीमा चढेर ल रेडी भयो, सिटी बजाइदिउँ भन्यो। बजाइदिनुहोस् भनेपछि बुढाले सुत्त सिटी बजाएपछि हामी त्यहाँबाट दौड्यौँ, यसरी दौड्यौँ कि फर्केर कहिले पनि त्यहाँ पुगेनौँ। मर्ता ज्ञानी खर्च भनेको त्यही हो क्या। अर्को चाहिँ हुन्छ झापालीहरूले बढ्ता गफ दिन्छन् भन्छ। बढ्ता गफ पनि दिनै पर्ने स्थिति आउँछ क्या कहिलेकाहीँ। खाजा खान बसेको तिनजना साथी अर्को एकचोटि गफ गर्छन् केटाहरू टोइलेटको। एउटाले भन्छ यार मेरो टोइलेट त एकदम महँगो भयो यार, 17 लाख त एउटै टोइलेटमा खर्च भयो, कस्तो महँगो। खाजा खाने बेलामा टोइलेटको कुरा गर्ने त होइन नि त। अर्कोले भन्छ तेरो त 17 लाख मात्रै हेर्छ, मेरो त 27 लाख पर्यो, 27 लाख एउटै टोइलेटको। दुइटैले मलाई पुलुक्क हेर्छन्, ओइ तेरो कति पर्यो टाइपको। मैले भने हेर मेरो टोइलेट सोइलेट केही पनि छैन, प्लटिङमा दिने हो, 2 बिघाको प्लटिङ छ, एक धुर्कै 17 लाख पर्छ, हिसाब कति करोडको टोइलेट भयो, त्यति पनि दिनै पर्यो। अर्को एकचोटि चाहिँ यहीँ तलतिर पाल्पामा प्रोग्राम गर्न आएको, होटलमा राखिदियो तिनजना साथी, तिनजना, एकजना कास्कीको एकजना दोलखाको। फोन रहेछ ल्यान्डलाइन, फोन देखेपछि केटाहरू के भन्छ, यहाँबाट पुलिसलाई 100मा फोन गर्यो भने त पुलिस आउँछ होला है भने, आउँछ नि 100मा फोन गरेपछि किन आउँदैन पुलिस, गरौँ न त भन्छ, है गर्नु हुँदैन, बित्थामा दुःख दियो भने त पुलिसले 5000 जरिमाना तिराउँछ।
भनेको केटाहरूले खल्ती यसो छामछुम गर्दा एउटासँग 3000 रहेछ, अर्कोसँग 2000, ए 5000 पुग्छ बोलाउँ, फोन गर्यो, आपत पर्यो, चाँडो आउनु पर्यो भनेपछि पुलिस दगुरेर 11 मिनटमा आइपुग्यो। पुलिसले सोध्यो कसले फोन गरे, दुइटै मिलेर मलाई हेर्छन्, यसले दुई तिहाई बहुमत उतै छ, अब के गर्ने भनेर सोध्दै थिएँ। प्रहरीले फेरि फ्याट मलाई सोध्नुभयो किन बोलाएको, अब के भन्ने, मैले भने सर मसँग 5000 रुपियाँ थियो, यो दुईटा मिलेर लुटे, नपत्याए खल्ती चेक गर्नुहोस्, योसँग 3000 छ, योसँग 2000 छ। पुलिसले चेक गरेको मेरो कुरा राइट भयो, मेरो पैसा फिर्ता गरिदियो। मर्दा क्या नै गर्दा है, नत्र मेरो गइसकेको थियो। बित्थामा हामी धापालीलाई गाली गर्छौँ, अर्को गाली खाने भनेको पुलिस। पुलिसले पनि सित्तैमा काम गरे पनि गाली खान्छ, नगरे पनि गाली खान्छ। कस्तो अप्ठ्यारो भने प्रहरीको जागिर पनि भयङ्कर गाह्रो रहेछ, कस्तो कन्फ्युजिङ जागिर। फेरि पोहोर साल लाठी हाने मान्छेलाई यो साल सलाम हान्नुपर्छ, यो साल सलाम ठोक्या मान्छेलाई अर्को साल फेरि ड्याङ। सबभन्दा गाह्रो त सरहरू एयरपोर्टमा ड्युटी नपरोस्। मेरो एउटा साथीले भनेको लास्ट गाह्रो हुँदो रहेछ सर त्यहाँ। सट्ट विदेशबाट आएको मान्छे फुत्त छिरायो एक्सरे मेसिनमा, भुँडीमा गुच्चा छ सुनको, कपलाकै सुनै खाइदिएर आइदिएको छ, सुनको गुच्चा छ, अपरेसन गरेर निकाल्नु भएन, अब के गर्ने भन्दा ठेलेर निकाल्ने। खा, के खान्छस्, मोमो खान्छस् खा, चाउमिन खान्छस् खा, पिज्जा खान्छस् खा, सब थोक खा, तर निकाल। अनि निकाल सकेपछि फेरि के गर्नु पर्यो, फुटाएर हेर्नुपर्ने क्या, डल्लो फुटाएर, डल्लो भित्रको डल्लो। कस्तो गाह्रो हेर्नुहोस् त। तै पनि शान्ति छैन प्रहरी भन्ने बित्तिकै मान्छेले गाली गर्छ। एकजना बुढो मान्छेले चाहिँ भगवान्लाई बेलुनमा लेखेर पठाउनु हुँदो रहेछ, भगवान् मलाई 10 लाख रुपियाँ चाहियो, जसरी पनि पठाइदिनु होला, भगवान् 10 लाख चाहियो, जसरी पनि पठाइदिनु, दिनदिनै लेख्ने, बेलुन गएर परतिर प्रहरी चौकीमा खस्दो रहेछ। यो बुढोले साह्रै गर्यो यार, बुढोलाई अलिकति पैसा खोजेर दिउँ भनेर सब मिलेर 5 लाख उठाएर पैसा पुर्याइदिनु भयो। दिनदिनै बेलुनमा लेख्नुहुन्थ्यो, चाहिएछ भनेर हामीले ल्यायौँ, ल तपाईँलाई 5 लाख रुपियाँ छ भनेको त बुढो के भन्दो रहेछ उल्टै, भगवान् पैसै पठाउँदा अरूलाई पठाउनु नि, किन पुलिसलाई पठाएको, 5 लाख त खाइदिएछ। कति दुःखले खुवाउँदा, आफैले जम्मा गरेर ल्याइथिए होइन। राम्रो गर्दा पनि गाली खाने क्या साहब, लास्ट गाह्रो हो कि होइन भन्त, भयङ्कर गाह्रो। यति हुँदा पनि ड्युटी गर्नुभएको छ। एकचोटि जोरदार ताली हाम्रो प्रहरीको सरहरूको लागि। आज सशस्त्रको आइजी साहब पनि आउनु भएको थियो, फेरि सापै आइहाल्छ क्या आइजी सर। तपाईँहरूले पनि सर भन्ने आउँदाखेरि साप भन्ने होइन, साप राम्रो सुन्दैन। अर्को गाली खानेमा नेताज्यूहरू, विशेष गरी स्थानीय तहको नेता वडाध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ, लास्ट गाह्रो नि त। आमै गीतै आउँछ, लुट्न सके लुट, कान्छा डोजर लारै लुट भन्छ। बडो गाह्रो हुँदो रहेछ सरहरूलाई। पहिले पहिले पोलिटिक्स गरेर दिउँसोभरि गाउँभरि हल्लेर हिँडेको मान्छे वडाध्यक्ष जित्ने बित्तिकै त गएर जेलमा परे जस्तो। बिहानदेखि बेलुकासम्म 10देखि 5सम्म त अफिसमै बस्नुपर्ने, बिहान गाउँमा झगडा पर्छ मिलाउनै पर्यो, बेलुका पनि के पर्छ, अब भोजमा पुग्नै पर्यो, भोट हालेको होस् कि नहालेको होस्, वा व्रतबन्ध पास्ने मरिमराउ जहाँ पनि पुगिहाल्नु पर्ने। अनि खाँदा खाँदा भुँडी फुत्त निस्किन्छ, अनि मान्छे के भन्छ, यी खाएछ भुँडी लाग्यो। बडो गाह्रो रहेछ, बडो गाह्रो। यो गाली खाइराख्ने मान्छे हामी यो 3 क्याटेगोरी पर्दो रहेछ क्या। तर जे भए पनि सर हिम्मत हार्नु हुँदैन, मेरो एउटा अनुरोध छ, नराम्रो चाहिँ नहुनु पर्यो है सर। फेरि खराब र असल उस्तै हुँदैन, भट्टी र औषधि पसल उस्तै हुँदैन। खराब र असल उस्तै हुँदैन, भट्टी र औषधि पसल उस्तै हुँदैन। विज्ञापनमा प्रतिबन्धै लगाइदिए हुन्छ, हात्ती र हात्ती छाप चप्पल उस्तै हुँदैन। तर सबै उस्तै हो भन्ने कुरामा एउटै घानमा गमलङ्ग हालेपछि बडो गाह्रो हुँदो रहेछ। यतापट्टि मेयर साहब हुनुहुन्छ, उता मुसीकोट भनेको त अर्कै जिल्ला पो हो क्या त, ए यही जिल्लामा पनि छ यो मुसीको कोट पनि कति धेरै ठाउँमा क्या। हुन त पुगिहाल्छ, मान्छेको एउटा कोट बनाउनेले मुसालाई 10वटा कोट पुग्छ। बडो गाह्रो। छोटे राजा भन्छन् होइन सर, म राजा राजेन्द्र, सरहरू छोटे राजा। बडो गाह्रो छ। यति हुँदा पनि हाँसिराख्नु भएको छ, राम्रै गर्नु होला। यहाँ यही नगरको चाहिँ को हुनुहुन्छ मेयर साहब? ए दुईजना मित लाएर बस्नु भएको रहेछ, मेयर मेरामी भनेर। बडो गाह्रो छ क्या, तर राम्रो गरिदिनु होला। आजभोलि त स्थानीय तहमा पनि राम्रो छ, बडो कायदा लाग्यो। कति कति ठाउँमा त समाचार आउँदो रहेछ, कोही गर्भवती भयो भन्ने बित्तिकै कुखुराको भाले टक्लक्क ल खाऊ भन्ने। त्यो भाले लिएर चाहिँ पछि मात्रै जानु होला, अगाडि चाहिँ जानु हुँदो रहेन रहेछ। भाले रक्सी लिएर घरै गएको राम्रो रहेछ, अर्काको घर गएको राम्रो रहेन रहेछ। बिचरा मरा सर हेर्नु त, सुटुक्कै जेलमै पुगिसके बुढा त।
अहिले जेलबाट मरा सरले गीत गाउनु हुँदो रहेछ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, रोशनीलाई माया गर्ने एउटा भुल गरे मै कोठैबाट। 28 वर्षको लभ अहिले आएर जेल, कस्तो गाह्रो हेर्नु त। उताबाट रोशनीले पनि गाउँदै रहेछन्, तिमीलाई जेलै हाल्ने मेरो धोको होइन, यस्तै रहेछ नियम कानुन, मैले लेख्या होइन, मैले लेख्या होइन। नेपालको कानुन बनाउनेले जान्नु भन्थ्यो, यसपटक मरा सरले राम्रोसँग जान्थे। सबै कानुन बनाउने आफै, हस्ताक्षर गर्ने आफै, भित्र जाने पनि आफै। र जे भए पनि देशमा सरकार रहेछ, प्रहरी रहेछ, कानुन रहेछ भन्ने कुरा चाहिँ हामीले देख्न पायौँ। फेरि एकचोटि जोरदार ताली हाम्रो सरहरूको लागि। हिम्मत त आजभोलि बढाएको छ सरहरूको, हातमा पनि लट्ठी जोडसँग पक्रिनु भएको छ, ठिक छ सरहरू। र अलि साना नानीहरूलाई चाहिँ हान्नु नहुने, कोहलपुरमा ठगाइ खाने परा भए त पनि हान्थिस् भनिरहनु भएको छ होला। हँसाउने चाहिँ खास म भोलि फेरि प्रस्तुत गर्नेछु। आज अब बिपिजीहरू लगायत हाम्रो फेरि लोकदोहोरी प्रस्तुत गर्ने कलाकारहरू चिटिक्क परेर आमामा बहिनीहरू मेकअप गरेर यत्रो लाएर आउनु भएको छ, मेकअप हेर्ने मान्छे पो गइसक्यो जस्तो। सबै हेर्दा अगाडि आन्टी र हजुरबाहरू मात्रै हुनुहुन्छ। ठिकै छ, नो प्रब्लम। गीत गाउने हो, सुनाउने हो, पछिसम्म रमाइलो गर्नुपर्छ। केही शुभकामनाका मन्तव्यहरू त रहने नै छन्। यहाँहरूलाई भोलि पनि धेरै निम्तो, चुलै निम्तो मात्रै होइन, होइन त हिमाल दाइ? आज अब मन्तव्य पनि रहेको कारणले गर्दाखेरि मैले अहिलेलाई यति नै प्रस्तुति गरेँ। हँसाउने काम चाहिँ भोलि गरौँला। अहिलेलाई यसो वार्म अप फिल्मको कास्टिङ जस्तो प्रस्तुत गरेँ। धन्यवाद।